कर जति नउठाउने, खर्च मात्रै गरिराख्ने हो भने हामी गम्भीर राष्ट्र बन्दैनौँ। त्यसैले रहिरहेको मैले पाएँ, यो करले भुइँ मान्छे गरिबहरूलाई छुँदैन। नेपालका झन्डै झन्डै 75 to 80% बालबालिकाहरू गैर निजी विद्यालयहरूमा पढ्दछन्, त्यहाँ यो करको प्रस्ताव गरिएको होइन। केही निजी विद्यालयहरूमा समता शुल्क, त्यहाँबाट करिब 10,000 खर्च गर्ने मानिसले, घर परिवारले करिब 300 रुपियाँ जति कन्ट्रिब्युट गरिदियो भने आफ्नो बालबालिकाको लागि 10,000 उसले निजी स्कुलमा खर्च गरिराखेको छ कुनै औसत परिवारले, त्यसबाट 300 रुपियाँ, 3% भनेको त्यति हो। त्यो 300 रुपियाँ चाहिँ यता हाम्रो झन्डै 3/4 बालबालिका, नेपाली बालबालिकाहरू, भुइँ मान्छे, सीमान्तकृत समुदाय, दलित समुदाय, सबै गरिब निम्न आय भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राहत पुर्याउनको लागि त्यो थोपा थोपा सङ्कलन गरेर एउटा परिवारबाट 300, अर्कोबाट 300, त्यसरी एउटा मैले एउटा काल्पनिक बेन्चमार्क तय गरेर भनेको त्यो रकम चाहिँ सार्वजनिक शिक्षाको उन्नयनका लागि, सुदृढीकरणका लागि खर्च गर्ने भनेर समतामूलक नीति र नेपालका वामपन्थी राजनीति गर्दै आउनुभएका धेरै मान्य सांसदज्यूहरूले त जय जयकार गर्नुपर्ने खालको नीति ल्याउँदा पनि त्यही कोणबाट यसको भीषण विरोध भएको देख्दाखेरि म अचम्म त परेकै छु। 64 सालमा यहाँहरूकै सरकारले चाहिँ सुरु गरेको थियो, बिचमा यसलाई थेग्न नसकेर फिर्ता गरियो। तर अहिले हामीले यसरी शुल्क लगाउँदै गर्दा पनि मध्यम वर्गमा फेरि भार नपरोस् भनेर अन्य कुराहरूमा यसलाई काउन्टर ब्यालेन्स गरेका छौँ। 10 लाखसम्मको वार्षिक आम्दानीमा कर छुट, यति ऱ्याडिकल डिपार्चर गरिएको छ, यो सोच्नै नसक्ने ऐतिहासिक कर सुधारको प्रस्तावहरू हामीले राखेका छौँ। र बालबालिकामा निजी क्षेत्रमा, निजी स्कुलमा गरिएको खर्च पनि 25,000 रुपियाँसम्म कर कटौती गर्न सकिने भनेर भनिएको छ। होइन, म महिनाकै लाखौँ कमाउँछु तर राज्यले मलाई नचिनोस्, म करको दायरामा पनि आउँदिनँ भन्ने हो भने त्यो अब समग्र नागरिकता सम्बन्धी, हाम्रो राज्यका नागरिकको दायित्व सम्बन्धीका केही दार्शनिक प्रस्तावहरू, राजनीतिक विषयहरू पनि त्यो बहस छुट्टै हुन सक्ला। तर यो सर्लक्कै मध्यम वर्गमा भार नपरोस् भनेर यतापट्टिबाट हामीले दिएको छुटको लाभ पनि लिँदै जे जति रकम यहाँबाट उठ्छ हामीले सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्य प्रणालीको व्यापक रूपान्तरणको लागि खर्च गर्नेछौँ। यसपटक स्वास्थ्य क्षेत्रमा हामीले झन्डै झन्डै 1 खर्ब लगानी गरेका छौँ, झन्डै झन्डै 95 करोड अर्ब छ। यो स्वास्थ्य समताबाट आएको त केही अरबहरू उठ्ला। स्वास्थ्य बिमाको अहिले व्यापक चासो छ, जम्मा 10 अर्ब विनियोजन गरिएको थियो गत साल। राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि मात्रै त्यो थाँती रहेको बक्यौताहरू तिर्न भेरिफाइड अमाउन्टहरूलाई पनि हामीले आजका मितिसम्म 21 अर्ब विनियोजन गरिसकेका छौँ। त्यसको सानो अंश मात्रै यहाँबाट उठ्ने हो। तर यही आम्दानीमा वात्तै बढोत्तरी गर्न नसक्दाखेरि खर्चबाटै थोपा थोपा सङ्कलन गरेर राज्य त चलाउनु पर्यो। कर जति नउठाउने, खर्च मात्रै गरिराख्ने हो भने हामी गम्भीर राष्ट्र बन्दैनौँ। त्यसैले त्यो दर्शनबाट हामी अगाडि बढेका छौँ। यसमा मान्यज्यूले फेरि पढिदिनु होला, खास केमा लगाइएको हो, कसरी लगाउन खोजिएको हो, किन लगाउन खोजिएको भन्ने कुरा भुइँ मान्छे र गरिबकै लागि ल्याइएको यो पहल हो। मान्य आशिष गजुरेलले पुँजीगत खर्चबारे, अब यो अहिलेको अर्थ विधेयकसँग त्यति सम्बन्धित होइन, तर यहाँको आशय चाहिँ खर्च होस्, कता चाहिँ गएर जोडिन्छ परोक्ष रूपले भने खर्च भइदियो भने राजस्व पनि बढ्छ, झन्डै 30-40% ट्याक्सेसन पनि हामीले लगाउन सक्थ्यौँ। त्यसैले खर्च हुनु पनि राम्रो हो। हाम्रो यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर खर्चमा द्रुतता आयो भने हाम्रो राजस्वका लक्ष्यहरू पनि मिट हुने हुनाले त्यता पनि हाम्रो चासो चाहिँ छ। तर आगामी वर्षदेखि अहिले बजेटमा रोपिएका धेरै बिउहरूले चाहिँ आगामी वर्ष चाहिँ यो पुँजीगत खर्चको यो परम्परागत हविगत हामी तोड्छौँ भन्ने आत्मविश्वास छ। आजका मितिसम्म पनि जम्मा 35%, गत सालको बजेटको कार्यान्वयन जम्मा 35% भएको छ। आशा गरौँ असार मसान्तसम्ममा यो 50 नाग्ला। तर आगामी वर्ष हामी यसलामा ठुलो रूपान्तरण गर्ने लक्ष्य लिएर गरेका छौँ। रकमान्तरको अधिकार सम्बन्धित मन्त्रालयलाई नै दिने, पूर्व तयारीमा निर्मम बन्ने र अन्ततोगत्वा हाम्रो नियत र क्षमतालाई समुचित परिचालन गऱ्यौँ भने चाहिँ हामीले यसमा हाम्रो दक्षता देखाउन सक्छौँ भन्ने विश्वास राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको छ। मान्य अरविन्द शाहले राम्रा सैद्धान्तिक कुराहरू उठाउनुभयो, तर यहाँले जे जे उठाउनु भएको छ ती सबै अहिलेको बजेटका उद्देश्यहरू नै हुन्। ट्याक्सेसनमा प्रेडिक्टेबिलिटी होस्, भोलुन्टरी कम्प्लायन्स होस्, स्वैच्छिक कर अनुपालन गर्न सकियोस्, पारदर्शी होस्, दरहरू घटुन्, दायरा बढोस्, जुन सैद्धान्तिक कुराहरू गर्नुभएको छ टिक लाउनु भए हुन्छ। सबै यो बजेटले सम्बोधन गरेको छ र हामी जाने दिशा यही हो। पहिलो बुँदा चाहिँ बारम्बार करहरू चलाउनुहुन्न। हामीले यो पहिलो वर्ष छोटो समयमा चलाएका छौँ, अर्को वर्ष पनि अलिकति पुनर्समीक्षा गरौँला, त्यसपछि हामी यसलाई स्टेडी ट्रायल एन्ड एररबाट सिक्दै एभिडेन्सले जे भन्छ त्योबाट सचिँदै कहीँ अलिकति ओभरबोर्ड गइयो कि अलिकति कहिलेकाहीँ यो पेन्डुलम स्विङ हुन्छ, अलि बढी भयो कि भन्यो भने त्यसलाई कोर्स करेक्ट गरेर एउटा स्वाभाविक मार्गमा ल्याउने दायित्व हाम्रो नै हो। नत्र मध्यम काललाई नेपालको लागि यो रेजिम ठिक छ भन्ने कुरा हामीले तय गरेपछि त्यो स्थिर रहन्छ, त्यो प्रेडिक्टेबल रहन्छ, ताकि उपभोक्ता लगानीकर्ता सबैले 5, 10, 15 वर्षको प्लानिङ गर्न सकुन्। हाम्रो दूरदृष्टि त्यो हो। त्यसैले यो 48 सालपछि यति छोटो समयमा हामीले केवल 4-5 हप्ता मात्र तयारी गर्ने मौका पायौँ, तर आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क लगायत भन्सार दरहरू सबैमा एकैपटक कन्सोलिडेटेड ढङ्गले रिफर्म गरिएको यो एकदमै बोल्ड ट्याक्स रिफर्म चाहिँ हामीले आँट्यौँ। तर समय पर्याप्त नभएको हुनाले कहीँ अझै एडजस्ट गर्नुपर्ने कुरा यो वर्षको कार्यान्वयनबाट हामीलाई थाहा हुनेछ र अर्को वर्ष हामी घनीभूत र लामो तयारीका साथ यसलाई एउटा स्टेबल ट्र्याकमा लिएर आएर अनि अगाडि जाने लक्ष्य छ। त्यसपछि हामी यो अन्टरप्रेनर्सहरूलाई, इन्भेस्टर्सहरूलाई त्यो प्रेडिक्टेबिलिटीको बाटोमा लान्छौँ। मान्य संशोधनकर्ता सांसदज्यूहरूले पनि यिनै यिनै विषयमै राख्नुभएको छ। म सिलसिलेवार ढङ्गले सम्बोधन गर्न चाहन्छु। मान्य गङ्गा लक्ष्मी अवालले शिक्षा स्वास्थ्यको कुरा उठाउनु भएको छ। यहाँलाई मैले क्ल्यारिफाई गरि नै रहेको छु र तर यहाँले जनताको इस्यु हो भनेर उठाउनु भएको छ, त्यसलाई मैले सकारात्मक रूपले नै लिएको छु। अर्को एउटा चाहिँ यो विदेशमा अध्ययन गर्न जाने विद्यार्थीलाई शिक्षण शुल्क बापत विदेशी मुद्राको सटै सुविधा दिँदा त्यस्तो सटै सुविधा बापतको रकममा विगतदेखि नै 3% शिक्षा सेवा शुल्क लगाइँदै आएको छ। विदेशी मुद्राको बाह्य प्रवाह हुने गरी विदेशमा अध्ययन गर्न जाने विद्यार्थीबाट लिइएको त्यस्तो शुल्क न्यायोचित नै रहेकोले दर घटाउन वा निःशुल्क गर्नु आवश्यक छैन। यसको सैद्धान्तिक धरातल के हो भने फरेन एक्सचेन्ज भनेको असाध्यै दुर्लभ स्रोत हो नेपालको लागि। यो चाहिँ वास्तवमा यो हाम्रो खाडीमा काम गरेका, मलेसिया कोरियामा काम गरेर विप्रेषणको रूपमा पठाइदिनु भएको हार्ड करेन्सी सञ्चित गरेर हामीले नेपालमै उत्पादन गर्न नसक्ने विकाससँग सम्बन्धित धेरै कुराहरू आयात गर्नुपर्ने हुन्छ। मेसिनहरू, उपकरणहरू जो हामी उत्पादन गर्न सक्दैनौँ, त्यसको लागि फरेन एक्सचेन्ज नै चाहिन्छ, डलर नै चाहियो, कन्भर्टेबल हार्ड करेन्सी नै चाहिने हुन्छ। र त्यस्ता रकमहरू आइडियल्ली त्यतातिर बढी खर्च गरेर नेपालको विकासको रफ्तार बढाउन पाए हुन्थ्यो भन्ने चाहना हामी सबैको हो। तर विकासको गति औसत रहँदाखेरि यत्रो दुर्लभ रूपमा सञ्चित हाम्रो विदेशी मुद्रा चाहिँ अहिले नेपालीहरूलाई नै विदेशमा पढ्नको लागि हामीले धमाधम दिइ नै रहेका छौँ। यसमा यो हदसम्मको उदारता, लचकता राख्नुपर्ने हो होइन बारे त्यो छुट्टै संसदीय बहसकै पनि विषय त्यो बन्ला। तर अहिले हामी हदैसम्मको उदारता, विदेशमा इनरोलमेन्ट हुनासाथ यहाँबाट फरेन करेन्सीबाट पेमेन्ट गरिराखेका छौँ। 1 खर्बभन्दा बढी वार्षिक हामीले हार्ड डलर्स त्यतातिर खर्च गरेका छौँ, जुनको अपर्च्युनिटी कस्ट त्यो चाहिँ विकासतिर गर्न सकिन्थ्यो, हामीले लय समाउन सकेको भए। र हाम्रो मध्यकालीन दृष्टि त्यतै छ, यो दुर्लभ हार्ड करेन्सीलाई हामी विकासकै लागि खर्च गर्न सकौँ। उपकरणहरू, machinery, intermediate products, specialist expertise, महँगा महँगा जहाजहरू त्यतातिर किन्नतिर चाहिँ लगाउनु पर्ने हुन्छ।
अहिलेलाई चाहिँ भएको रकम छ, आवश्यकता पनि छ, आम नेपाली जनताको चाहना पनि हो, अझ मध्यमवर्गीय चाहना पनि छ, देशले धान्न सक्छ केही समयलाई भनेर यो गरिएको हो। तर it's a privilege. यो प्रिभिलेजमा तिमी 2-3% थप शुल्क तिरिदेऊ भन्नु समता उन्मुख रणनीति, नेपालको संविधानले कल्पना गरेको समाजवाद उन्मुख आर्थिक नीति र वाम राजनीतिको धरोहर प्रगतिशीलताको अंश नै हो भन्ने हाम्रो दलिल छ। मान्य पार्वती विकले पनि यिनै विषयमा उठाउनु भएको छ, त्यसको मैले सम्बोधन गरि नै सकेँ। माननीय नरेन्द्र कुमार केरुङ र माननीय निष्कल राईले संयुक्त रूपमा राख्नुभएको प्रस्ताव पनि यिनै विषयसँग सम्बन्धित छन्, त्यसले यसलाई मैले दोहोऱ्याइराख्नु परेन। दफा 46 को विषय चाहिँ यो विशेष व्यवस्था नै हो, यो विशेष व्यवस्था नै हो। जसरी नेपालको राजनीतिमा पुस्तान्तरण भयो, जसरी नेपालको राजनीतिमा छोटो समयमा एउटा राजनीतिक दलको प्रेरणादायी उदय भएको छ, उद्यमी व्यवसायीलाई पनि त्यही शैलीको एउटा फ्रेस स्टार्ट हामीले दिनुपर्दछ। 10 वर्ष अगाडि, 15 वर्ष अगाडि एउटा कर निर्धारण भयो, सायद कर प्रशासन पनि हदैसम्मको अनुदार भइदियो, त्यहाँभित्र रहेका पर्भर्स इन्सेन्टिभतिर म गइनँ, करदाताले पनि बुझेनन्, अल्छी गरे, विदेश गए, यहाँको दायित्वहरू चाहिँ छुट्यो र फर्केर आउँदा त्यसमाथि जरिवाना, शुल्क, दस्तुर, थप दस्तुर, ब्याज, ब्याजमाथि ब्याज गरेर थचक्कै बस्ने गरेको सङ्ख्या व्यक्तिगत र औद्योगिक तहमा लाखौँको सङ्ख्यामा छ। त्यसैले यो अर्थ विधेयकको एउटा बुँदा भन्नुहोस् अर्थमन्त्रीज्यू, तपाईँले जसले गर्व गर्नुभएको छ भन्नुभयो भने म त्यही बुँदा दफा 46 देखाउँछु। यसले धेरैलाई अब फ्रेस स्टार्ट गरेर तङ्ग्रिएर न्यू बिगिनिङ गर्नको लागि नेपाललाई उद्यमशीलता, नवप्रवर्तन, जोखिम मोलेर ऋण काटेर नयाँ व्यवसाय गर्नको लागि प्रोत्साहित गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र देश बनाउने चाहिँ भन्ने भाषण हामी सधैँ गर्ने, कसरी बनाउनेमा चाहिँ कसैले नसुझाउने एउटा विधि यो पनि हो। हाम्रो जुन आइडल र सप्रेस गरेर राखिएको युवा उद्यमी शक्ति छ, त्यसलाई अब पुनर्जागृत गर्ने र एक पटकको लागि यो खालको सहुलियत र विशेष सुविधा हामीले दियौँ भने जसरी राजनीतिमा फ्रेस स्टार्ट हुन थालेको छ, उद्यम व्यवसायमा पनि त्यो फ्रेस स्टार्ट हुने आशा गरेर ल्याइएको हो। यसलाई हटाउनु पर्ने आवश्यकता म देख्दिनँ। र यसमा अब अझै टेक्निकल्ली लिगल हिसाबले नै सम्बोधन गर्दाखेरि चाहिँ हामीले के भनेका छौँ भने त्यो तोकिएको कर फेरि तिर्नै पर्छ है। यो फेरि धेरैलाई भ्रम हुनसक्छ, अघि पहिलो प्रश्नकर्ताले गर्नुभएको जस्तै भुइँ मान्छेलाई सेकाउने भने जस्तै त्यो त आधारभूत रूपमै नबुझेको जस्तो भयो। यहाँ पनि कर छुट दिएको होइन, त्यो थप दस्तुर र थप दस्तुरहरू शुल्कहरूको त्यो बोझ 1 करोड दायित्व थियो भने उसको 10 करोड पुगिसकेको छ। ऊ कि विदेश भाग्नु पर्यो कि टाट पल्टेर यहाँ परिचय नै परिवर्तन गरेर समाजमा लुकेर बस्नुपर्ने भयो। त्यस्तो समाज त हामीले कल्पना गरेका होइनौँ। तर राज्यलाई उसले तिर्नुपर्ने जुन ओरिजिनल दायित्व छ नि, सुरुमा तोकिएको कर, त्यो फेरि तिर्नुपर्छ र त्यो कर प्लस 1% जरिवाना चाहिँ तिर र अब तिमी चोखिएर अगाडि बढ, त्यो हो। त्यसैले यो एमनेस्टी भनेर लिनुपर्ने कर पनि नलिने भने पनि होइन। तर यसको प्राविधिक व्याख्या म हजुरहरूलाई सुनाउँछु। सर्वोच्च अदालतमा पुनरावेदन गर्न वा मुद्दा दोहोर्याई हेरी पाउन अनुमति प्राप्त नभएका तर सम्बन्धित कार्यालयबाट पुनः कर निर्धारण भई नसकेका मुद्दामा राजस्व न्यायाधिकरणबाट करदाताले वा राजस्व कार्यालयले आंशिक वा पूर्ण रूपमा जितेको वा हारेको अवस्थामा करदाता वा राजस्व कार्यालयले मुद्दा दोहोर्याई हेर्न सर्वोच्च अदालतमा पुनरावेदन गरेको तर अनुमति नपाएको अवस्था हुन सक्छ। त्यस्ता करदाताको पुनः कर निर्धारण नभएको अवस्थामा अन्य सबै किसिमका मुद्दा फिर्ता लिएका, बक्यौता राखेका लगायतका अवस्थामा समेत छुट दिइएकोले सबैलाई न्यायोचित व्यवहार गर्न एक पटकका लागि छुट सहुलियत दिई नयाँ सुरुवात गर्ने लक्ष्यका साथ यो सुविधा दिइएको हो।
त्यसैले दफा 46 को यस अर्थ विधेयकमा सर्वाधिक महत्त्व रहेको कुरा म मान्य सांसदज्यूहरू समक्ष सम्मान्य सभामुख मार्फत निवेदन गर्न चाहन्छु।